25 वर्ष अगाडिबाटै हुनुपर्ने थियो, ढिलो भए पनि सुरुवात भएको छ। र यो कार्यक्रम चाहिँ अब बिस्तारै बिस्तारै समाज समाजमा, टोल टोलमा यो कार्यक्रम एउटा प्रशिक्षण र अन्तर्क्रिया कार्यक्रम गरेर लामा विधि र बुद्ध धर्मको लामा विधिबाट पूजा कर्मकाण्ड गर्दै आए तापनि त्यसमा धेरै प्रकारको विविधताहरू, अन्योलताहरूलाई एकरूपतामा ल्याउनुको लागि यो अन्तर्क्रिया, यो प्रशिक्षण कार्यक्रमहरू निरन्तर हुनु एकदम आवश्यक छ। र यो कार्यक्रम चाहिँ वास्तवमा इन्सपेक्टर ध्रुवबहादुर गुरुङ, उमेरले 77 वर्ष पुग्नुभयो, उहाँको जोस जाँगरको म अति नै आदर सम्मान गर्दछु। लागि पर्नुभएको छ उहाँ। र यो नेपालमा भएको जति पनि गुरुङ समुदायमा स्थापित भएको बौद्ध गुम्बा व्यवस्थापन समितिहरू सबै मिलेर एउटा केन्द्रीय समिति गठन गरौँ भन्ने यो अवधारणा पनि एकदमै आवश्यकता छ। यो गुरुङ समुदायहरू चाहिँ बिस्तारै बिस्तारै यो बढ्दै जान्छ। अहिले हाम्रो समाजमा, यो समुदायमा भएको मुख्य चाहिँ विषय के हो त भन्दा हामीले बुद्ध धर्मको दार्शनिक कुरा, कर्मकाण्डको कुराहरू, संस्कारको कुराहरू जति गरे पनि त्यो अब भइ नै रहेको छ। जब मान्छे बितिसकेपछि लामा गुरु र बौद्ध विधि अनुसार गरिने पितृकार्यको पूजा विधिलाई लिएर साह्रै नै धेरै नै खैलो बैलो र विवादहरू प्रभावले गर्दा हामीले पुरानो संस्कारहरूलाई धेरै छोड्दै आयौँ, परिमार्जन गर्दै आयौँ। त्यो कारणले पनि धेरै परम्परा त्यस्तो खालको एउटा परिस्थिति सिर्जना भयो। अर्को छ जुन चाहिँ कुरा अब गुरुङहरूमा तीन प्रकारको पूजा, तीन प्रकारको धर्मगुरु, वज्र र फ्यामिली गुरुहरूको उपासना विशेष गर्दै र
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun.
त्यसपछि लामा गुरुहरूले पनि पुरानो संस्कारहरूलाई खाना राख्दाखेरि सिद्धार्थ
Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go?
बुद्ध धर्मको पूजा विधिमा हामीले गएर पूजा कर्मकाण्ड गर्दाखेरि त्यहाँ पनि सङ्कीर्ण गरिएको छ, बौद्ध चलनहरू। त्यस कारणले गर्दाखेरि अब गुम्बामा पढेर आउँदाखेरि लामा गुरुहरू र आफ्नै गुरु त सबै मान्छे पऱ्यो नि त। यो कुरालाई मिलाउनुपर्छ। यो कुरालाई अब अलिकति मिल्दोजुलो अनुसार चाहिँ यो
Remember the days we were young, wild and free, basic getting sprung.
र दोस्रो कुरा
We used to dance the night away, hang out the whole next day, laughing, having fun.
र वज्रसारको मूर्तिको पूजा मिल्दैन।
Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to
हामी सबैले अध्ययन गर्नुपर्छ। अघि हाम्रो ध्रुवजीले भन्नुभएको जस्तै हाम्रो टिक्काजीको अगुवाईमा अनुवाद भएको प्रज्ञापारमिता ग्रन्थहरू नेपाली भाषामा चाहिँ उपलब्ध भइसकेको छ। तर हामी सर्वसाधारण नेपाली भाषा बुझ्ने मान्छेले सरस्वती पढ्दाखेरि त्यो पत्रिका पढेको जस्तो त होइन, त्यो दार्शनिक कुरा हो। त्यो बुद्धको शिक्षा र दर्शनको कुरा पढ्नुको लागि त अलिकति अध्ययन पनि चाहिन्छ, अनि गुरु कल्याण मित्रहरूको सहारा चाहिन्छ। केही मोटामोटी कुरा त बुझ्न, तर त्यो दार्शनिक कुराहरू बुझ्नको लागि अलिकति अध्ययन पनि चाहिन्छ र विशेष गरेर एउटा गुरु कल्याण मित्रहरूको सहारा चाहिन्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ किताब पसलमा किनेर पत्रिका पढेको जस्तो पढ्दाखेरि चाहिँ केही कुरा बुझ्छ, अधिकभन्दा धेरै कुरा हामी बुझ्न सक्दैन। यसको लागि प्रशिक्षण चाहिन्छ। हाम्रो गुरुहरूले पनि प्रवचनको माध्यमबाट र प्रशिक्षणको माध्यमबाट विभिन्न ठाउँमा चाहिँ यो कार्यक्रमहरू आयोजना गर्नु एकदम आवश्यक छ। हाम्रो समुदायमा यसरी जागरण कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू हुनै सकेको छैन। पहिल्यैबाट धेरै नै मैले आवाजहरू उठाउँदै आएको छु। जब मान्छे बित्यो अनि गुरुङहरूको विवाद सुरु हुन्छ। अब मान्छे बित्यो भने पितृकार्य कसरी गर्ने भन्ने विषयलाई लिएर घर परिवारको सदस्यहरूको भित्र नै कुरा नमिल्ने। परिवारको एकजना सदस्य, जस्तै एकजना परिवारको आमा चाहिँ गुम्बामा जाने, व्रत बस्ने, गुरुहरूको प्रवचन सुन्ने, धर्म सुन्ने गरेर केही अनुभव उचालेको भए पनि उसकै परिवारमा मृत्यु, कोही परिवारको सदस्य मृत्यु भयो भने त्यो आमाले चाहिँ गुम्बामा गएर धेरै वर्ष उनीहरू बसेर गुरुहरूको टिचिङ लिएर उनले जे जति बुझ्नुभयो यसरी गर्नुपर्छ भन्यो भने ऊ अल्पमतमा पर्छ। अनि त्यहाँ चाहिँ हाम्रो पहिलोको पुरानो संस्कार जे छ त्यो संस्कारमा आधारित भएर गर्नुपर्छ भन्ने एक तरिका होइन। त्यो धर्म ग्रन्थको विधि अनुसार यसरी गर्नुपर्छ भनेर त्यो आमा एकजनाले त गुम्बामा गएर बुझ्यो बिचरा, उसले भनेको कुरा कसले सुन्ने र अल्पमतमा पर्छ। त्यस्तै तरिकाबाट चल्दै आएको छ। फेरि त्यो कुरा त्यो हर्कुन सकेपछि सामसाम हरायो, फेरि अर्को पटक कसको हर्कुन पर्छ, फेरि त्यहाँ त्यो विवाद सुरु हुन्छ, फेरि त्यो हर्कुन सकेपछि त्यो कुरा हरायो। त त्यसको लागि छुट्टै संस्कार गुरुङ पहिचानको कुरा आएको छ। गुरुङ संस्कार, गुरुङ परम्पराको कुरा आउँदाखेरि अलिकति सबै कुराहरू यो गुरुङ संस्कार
सन्देश दिन सक्छ। यस कारणले गर्दाखेरि अब चाहिँ समय र परिवेश परिस्थितिले गर्दा बितिसकेपछि अन्त्येष्टि गर्नको लागि रामघाट गुम्बामा बौद्ध आगम सदनमा अब बिजुलीमा जलाउने प्रबन्ध मिलाएको छ। अब कसरी गर्ने त? चित्त बुझ्ने कि नबुझ्ने त?
जन्मिँदाखेरि यो सुक्खाको बेलामा पनि संस्कार हामीले अपनायौँ। जुन धेरै गुरुहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले भन्नुहोला। र यो अब हामीले गर्न सक्ने कुरा के हो त भन्दाखेरि बच्चा जन्मिनासाथ हामीले खिर गर्न सक्छौँ। यदि लामा नभएको अवस्थामा गाईको गौँस बोक्न जरुरी परेन, तर लामा उपलब्ध भयो भनेदेखि लामालाई बोलाएर, अब लामालाई बोलाएर हामीले चाहिँ गर्नुपर्ने कर्मकाण्डहरू उहाँहरूले गर्नुहुन्छ। त्यसमा चाहिँ यो र त्यो भनेर म भन्दिनँ, किनभनेदेखि त्यहाँ चाहिँ अघि नै एक निमा वा छवटा ढुङ्गा छ र त्यतापट्टि म व्याख्या गर्न नआइरहेँ। आज त हाम्रो मूल उद्देश्यमै जान्छु। लामा बोलाएर हामीले खिर गरेर कुमारन गर्न सकिन्छ। जुट्नुपर्ने महिना, जुट्नुपर्ने वर्ष, पाल काटिदिनु पर्ने, मामरीले काटिदिनु पर्ने, तर यसैमा पनि फेरि लामा गुरु नै बसेर पाठ गरिदिनु पर्ने पनि के अरे पाठहरू छ। जुन कुराहरू चाहिँ पछि अहिले यहाँ मैले पढाउनुभन्दा पनि लामा गुरुलाई बोलाएर गर्न सकिन्छ मात्रै भन्न पनि गएँ, यसको पाठ पनि गइनँ। र गुनियो चोलो त यसमा लामा बोलाउनु पर्ने कुनै ऊ छैन, बाबुआमा वा कसैले बोलाएर आफ्नो छोरीलाई एउटा गुनियो चोलो दिन सकिन्छ। फेरि छोरीलाई हेला गऱ्यो भन्ने खालको पनि हुन्छ। त्यसमा पनि एउटा एक किसिमको चाहिँ वास्तवमा चाहिँ उनी जन्मिसके पछाडि शरीर परिवर्तन हुने हो, त्यस अवस्थामा पनि उनलाई पनि पूजा गरेर त्यो गुनियो चोलो पनि हामीले दिन सकिन्छ। अब विवाह, तपाईँहरूको यहाँ कतिजनाको छोराछोरीहरूको बिहा भयो होला? लामालै दक्षिणा धेरै दिनुपर्ने, बिहामा के गर्ने हुन्छ? बिहामा संस्कार हुनु त पर्दैन। बिहामा के त्यो
त्यसको खर्च मात्रै जोगाउने हो भने हाम्रो गाउँ हामी आफैले बनाउन सक्छौँ। रमाइलो मानेर चाहिँ रक्सी खाएर गर्न सक्छन्, त्यो त स्वीकार त हुन्छ नि सबैले। त्यो प्रति तपाईँहरूले किन कुरा राख्नुहुन्न? यसलाई त्यागौँ न। हिजोको दिनमा गर्दाखेरि पनि हामीले लामा अनुसार पृथ्वी दिशामा चन्द्रमा चाहिँ 80 माइल नजिक आइपर्छ, आइपुग्छ। त्यसले गर्दाखेरि चाहिँ चन्द्रमा चाहिँ प्रोसेसको काम गर्छ। अब यहाँ चाहिँ हामीहरूले यो के अरे पितृ पूजा गर्ने र कुलकोमा पनि अलिकति चाहिँ अब म कुरा गरिहाल्छु यहाँ एक मिनट। पितृ पूजा गर्ने भनेको हामीले अब यो के अरे वर्षमा दुईचोटि कुल पूजा पनि भनेका छौँ। कुल पूजा गर्ने भन्नेमा चाहिँ कतिपय ठाउँमा चाहिँ कसै कसैले कुल पूजा भनेर कुनै एउटा चिज राखिदिएको छ। वास्तवमा कुल भनेको तपाईँहरूलाई सबैलाई थाहा छ, मूलको पानी के को छोरी? कुलको छोरी। यो कस्तो कुलको म जन्मिया रहेछ राखेर त्यो कुल होइन। कुल भनेको 3 पुस्ताभन्दा माथि गएका पितृहरू हाम्रा कुल हुन्। त्यसैले गर्दाखेरि हामीलाई के थाहा छ भने कुनै पनि कुललाई चढाउने, कुनै पनि काम गर्दाखेरि कुललाई पहिला चाहिँ ध्वजा चढाउने यो हाम्रो चलन हो। त्यसले गर्दाखेरि कुनै देवतालाई मान्ने भनेको इष्ट देवताको रूपमा मान्ने हो। कुल भनेको आफ्नै 3 पुस्ताभन्दा माथि गइसकेका पितृहरू नै हाम्रा कुल हुन्। अब फेरि यहाँ चाहिँ मेरै आफ्नै घर परिवारका मेरै दाजुभाइहरूले पनि हामीले पुरै गरेका छौँ। कुल पितृको थान भनेको घरभित्र चाबी लगाएर बन्द गरेर चाहिँ कुलको पूजा थान चाहिँ खास त्यति राम्रो होइन। यदि त्यसरी हामीले चाहिँ गरिहालेको छन् भने पनि त्यो झ्याललाई के गर्यो, एकदमै राम्रो काम गर्यो घरमा बसी, त्यो पनि होइन। आफ्नो पहिचान पनि हुनु पर्यो। नत्र भनेदेखि चाहिँ यहाँ
फोटो त खिचे हो के रे, अब यहाँ क्यामेराले के गर्यो थाहै भएन।
टाउको काट।